Money won't matter in 2036.
विश्वका एक मात्र डलर ट्रिलियनियर एलन मस्कले भर्खर एउटा इन्टरभ्यूमा भनेको कुरा हो यो, अबको 10 वर्षमा पैसाको भ्यालु हुने छैन। उनले भनेकै जस्तो 10 वर्षमा पैसाको भ्यालु जेरो नै त हुने होइन। यदि उनको प्रेडिक्सन मोडलले काम गर्यो भने 30 वर्षमा चाहिँ पैसाको भ्यालु एकदमै कम हुनेछ। एआई र रोबोटिक्सको उत्पादको विकासले सेवाहरूको लागत एकदमै कम हुनेछ। जस्तै ड्राइभिङ गर्ने, फुड अर गुड्सको डेलिभरी गर्ने, कपडा सिलाउने, कपाल काट्ने, सरसफाइ गर्ने तथा घर बनाउने आदि इत्यादि कामहरू एआईको एबुन्डेन्सले गर्दाखेरि एकदमै कम मूल्यमा हुनेवाला छ। त्यस्तै गरी सेवा मात्रै होइन, वस्तुहरूको उत्पादन पनि एआई र रोबोटिक्सको एडभान्समेन्टले गर्दाखेरि एकदमै थोरै मूल्यमा हुनेवाला छ। उद्योग तथा कल कारखानाका कामहरू लगायत कृषिजन्य उत्पादनका कामहरू पनि एआई युक्त रोबोटहरूले सजिलैसँग एकदमै कम मूल्यमा गरिदिनेवाला छन्। किनभने एआईमा यति ठुलो प्रतिस्पर्धात्मक बजार हुनेछ कि प्रतिस्पर्धाले गर्दा मूल्यहरू निकै नै कममा थुप्रै नै एआईका अप्सन्सहरू हामीले पाउनेवाला छौँ। र अब एकपटक यस्तो कल्पना गर्नुहोस्, वस्तु तथा सेवाको धेरै नै कम मूल्यमा हामीले प्राप्त गर्न सक्यौँ भने सबैजनाको स्ट्यान्डर्ड अफ लिभिङ त बढ्ने नै भयो, किनभने वस्तु तथा सेवाहरू चाहिँ एकदमै अफोर्डेबल कस्टमा हामीले बजारमा उपलब्ध हुन्छन्। तर पनि नेचुरल रिसोर्सेस र लग्जरी आइटम तथा एक्टिभिटिजहरूको मूल्य चाहिँ नि अहिलेको भन्दा धेरै नै गुणा बढ्नेवाला छ। धनी र गरिब बीच फरक त केही न केही आउनु पर्यो नि। जस्तै अब तपाईँले बिच फ्रन्टमा एउटा लग्जरी हाउस किन्नु पर्यो भने धेरै नै पैसा चाहिनेवाला छ। बहुमूल्य गरगहना धातुहरू किन्नु पर्यो भने धेरै नै पैसा पर्नेवाला छ। त्यस्तै गरी महँगा ब्रान्डका लग्जरी आइटम तथा एक्टिभिटिजहरू पनि धेरै नै महँगो हुनेवाला छ। त्यतिखेर भने पैसाको भ्यालु ती कुराहरूमा चाहिँ बढ्नेवाला देखिन्छ। अब पैसा भन्नाले एउटा ब्याङ्कले देखाउने नम्बर अथवा डिजिटल करेन्सीको कुरा गरेको हो, किनभने पेपर नोट त अबको 20 वर्षमा लगभग यो संसारबाट हराउने नै जस्तो देखिन्छ।